पालिकावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी कोटहीमाई गाउँपालिका रुपन्देहीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका गाउँपालिका अध्यक्ष हुनुहुन्छ केही जानकारी दिनको लागि। उहाँसित हामीले यहाँका गतिविधि, क्रियाकलाप, वस्तुस्थितिको बारेमा केही जान्ने प्रयास गर्नेछौँ। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँहरू आएको पनि अब 4 वर्ष हुन लाग्यो होइन, कार्यकाल पनि धेरै छैन तपाईँहरूको। यो 4 वर्ष 3.5 वर्षमा गरेका राम्रा कामहरू के कस्ता रहेका छन्? तपाईँहरूका प्रमुख दुई चारवटा कामहरू हामीलाई दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब यो 4 वर्षको अन्तरालमा काम त धेरै भएछ, त्यसमा पनि प्रमुख कार्य मध्येबाट को को भएछ भन्ने कुरा को विषयमा भन्नुपर्दा जस्तो शिक्षा, स्वास्थ्य, रोजगारलाई नै हामीले प्रमुखताका रूपमा यो कोटहीमाईमा लिएका थियौँ। हाम्रो त्यो स्लोगन पनि हो, शिक्षा, कृषि, शिक्षा, स्वास्थ्य पूर्वाधार कोटहीमाईको मूल आधार भनेर यस्तै चाहिँ एउटा हाम्रो ऊ पनि छ, जसमा हाम्रो यो मर्चवार क्षेत्र हो, रूपन्देहीको यो दक्षिणी भेगमा स्थित मर्चवार क्षेत्रमा तीनवटा चाहिँ गाउँपालिका छन्, कोटहीमाई गाउँपालिका, मर्चवारी गाउँपालिका, समरीमाई गाउँपालिका। यो तीनवटै गाउँपालिकामा अधिकांश मुख्यतया यहाँ कृषि प्रधान पेसामा बस्ने मान्छेहरू छन्। त्यसकारण हामी अब कृषकहरूलाई अब सिँचाइको सुविधा कसरी दिन सकिन्छ त्यसलाई मध्यनजर राख्दै हामी एउटा यहाँ कार्यक्रम लाएका थियौँ, कृषि विद्युतीकरण योजना। त्यो कृषि विद्युतीकरण योजना हाम्रो 3टा वार्डमा सम्पन्न पुरा भइसकेको छ। अझ काम बाँकी नै छ। ट्रान्सफर्मर नभएर अहिले त्यति काम चाहिँ रोकिएको छ र अरू जुन छ हुने क्रममा छ, अरू वार्डको बाँकी जुन छ त्यो हुने क्रममा छ। त्यो भइदिएको खण्डमा बहुत ठुलो चाहिँ एउटा चाहिँ किसानहरूको लागि एउटा टेवा पुग्ने थियो। र दोस्रो हाम्रो यो मर्चवारमा साक्षरताको विषयमा पनि अलिक कमजोर छ। यहाँ एउटा क्याम्पस मात्रै छ यहाँ मर्चवार क्याम्पस, नत्र अरू अरू ठाउँमा त धेरै क्याम्पसहरू छन्, डिग्री कलेजहरू छन्, तर एउटा क्याम्पस मात्रै छ यहाँ। त्यसकारण पनि शिक्षामा अलिकति हाम्रो चासो थियो र हाम्रो यहाँ हामी गाउँपालिकाबाट यो क्याम्पसहरूलाई केही मतलब यहाँबाट सहयोग पनि प्रदान गर्ने गरेका छौँ प्रत्येक वर्ष। र विद्यालय भवनहरू भयो, त्यसमा पनि हाम्रो चाहिँ लगानी छ, हामी गरिराखेछौँ। र विद्यालयको अरू पठन पाठन सम्बन्धमा अहिले धेरै कुरा चाहिँ गर्नु बाँकी पनि छ। अब पहिला कानुनको अभावले गर्दा गर्न पाइएन, हाम्रो नियम कानुन बनिसकेछ। अब अझ असल तरिकाले पढाइ कसरी गराउन सकिन्छ त्यतातिर पनि हाम्रो चाहिँ ध्यान गएछ। र अहिले विद्यालय पहिलाभन्दा धेरै राम्रो अहिले छन्। अब त्यसै गरी स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा स्वास्थ्यको क्षेत्रमा हाम्रो प्रत्येक वडामा स्वास्थ्य चौकीहरू छन्। अब दुईटा बर्थिङ सेन्टर पनि छ। अब एउटा यहाँलाई जानकारी गराउँ, हाम्रो यो कोटहीमाईमा यो मझगाउँमा पहिला पञ्चायतकालदेखि नै हाम्रो यो मझगाउँमा मतलब पहिलादेखि नै यहाँ हेल्थ पोस्टको मतलब ऊ थियो, हेल्थ पोस्ट थियो। त्यो हेल्थ पोस्टमा अझ पनि बर्थिङ सेन्टर हामी चाहिँ प्रारम्भ गरेछौँ। अनि बहुत राम्रो सेवा सुविधा हाम्रो चाहिँ बर्थिङ सेन्टरबाट प्रसुति महिलाहरूलाई चाहिँ भइराखेको छ। अनि अरू स्वास्थ्य चौकीहरूमा औषधि वितरण भयो बेला मौकामा, त्यो पनि हामी पुर्याउने गरेका छौँ। र सक्दो प्रयास हाम्रो स्वास्थ्यमा के कसरी हुन सक्छ त्यो हामी यहाँबाट सेवा प्रवाह गरिराखेका छौँ।
अध्यक्षज्यू, तपाईँले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार लगायतलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढेका छौँ भन्नुभयो। यो राम्रो कुरो पनि हो, स्थानीय सरकारले गर्ने पनि यही क्षेत्रहरूमा हो।
हजुर
तर तपाईँहरूले सम्बोधन गर्नुपर्ने क्षेत्र अरू पनि रहेका छन्, विकास गर्नुपर्ने, समृद्धि ल्याउनु पर्ने अरू क्षेत्रलाई पनि तपाईँहरूले प्राथमिकता दिनुभएको छ नि, जस्तै तालिमका कुरा, आय आर्जनका कुराहरू होलान्, अब मठ मन्दिरहरू होलान्, धार्मिक पर्यटकीय स्थल होलान्, होइन, शान्ति सुरक्षा अमन चयनका कुरा हुन्छन्, धेरै गर्नुपर्छ तपाईँहरूले, होइन।
हजुर,
खानेपानीको क्षेत्रमा गर्नुपर्छ तपाईँहरूले, विद्युतको क्षेत्रमा पनि केही गर्नुपर्ने हुन्छ। के कति गरिराख्नु भएको छ, मागहरू के कस्ता आइरहेका छन् गाउँपालिकावासीका?
एकदम सही प्रश्न हजुरको तर्फबाट आयो। जस्तो मैले यो त मुख्यतया स्थूल रूपमा तीन चारवटा चाहिँ मैले उयो गरेँ, नत्र पालिकाले गर्नुपर्ने त विभिन्न कार्यहरू छन्। हेर्नुहोस्, अब सिंहदरबारको दर्जा दिएछ यसलाई, मान्छेको त प्रत्येक आकाङ्क्षा यहीँबाट पुरा हुनुपर्छ र हुन्छ पनि भन्ने किसिमको एउटा चाहिँ अवधारणा भएछ यहाँ जनता पब्लिकमा। अब त्यसमा हाम्रो यो पूर्वाधारको विषयमा हाम्रो यो क्षेत्रमा कोटहीमाईमा पूर्वाधार भनेको अब शून्य त नभनौँ, तर एकदमै कम थियो। हेर्नुहोस्, म आएदेखि यहाँ त प्रत्येक वार्ड वार्डमा एउटा वार्डलाई वार्डबाट जोड्ने, गाउँपालिकालाई वार्डबाट जोड्ने यस्ता किसिमका चाहिँ बाटोघाटो हामी चाहिँ बनाइराखेका छौँ। र पूर्वाधारमा सबभन्दा अलि बढी फोकस छ हाम्रो, किनकि गर्नुपर्ने नै त्यही पूर्वाधारका कुराहरू छन्। अब पूर्वाधारमा त सबै आउँछ, विद्यालयका पनि आउँछ, विद्युत पनि आयो, बाटोघाटो आयो, हाम्रो चाहिँ रोडको कुरा आयो। त्यसकारण पूर्वाधारमा हामी पछि छैनौँ। र खानेपानीको जुन हजुरले यहाँ कुरा निकाल्नुभयो त्यो बडा राम्रो मलाई लाग्यो। यो खानेपानी जुन छ यो सबभन्दा आवश्यक चिज हो खानेपानी, किनकि मान्छेको स्वास्थ्य जब राम्रो हुँदैन अरू सबै थोक भएर के लाभ हो, के फाइदा हो। अहिले बडा एउटा विडम्बना भनौँ, हामीलाई यहाँ सूचना के आइदिएछ कि तपाईँहरू ह्यान्ड पाइप जडान गर्न पाउनुहुन्न। अब यहाँ खाने पानीको मुख्य स्रोत भनेकै हाम्रो गाउँघरमा ह्यान्ड पाइप हो। हेर्नुहोस्, अहिले 40 फिटको पानी खान बाध्य छन् मान्छेहरू। अब त्यो काम नगरिदिएर के काम गर्ने आखिरमा? बोरिङ हामी गर्न पाउँदैनौँ, ह्यान्ड पाइप जडान गर्न पाउँदैनौँ भने कसरी चाहिँ यो सुधार गर्ने हो? त्यसकारण मेरो हजुरको यो लोकप्रिय च्यानल मार्फत यो पनि भनाइ छ कि यस्ता विषयवस्तुलाई कमसेकम जनतालाई चाहिने किसिममा अहिले हस्तक्षेप अलि त्यति चाहिँ राम्रो लागेन। र अरू अरू जुन छ हाम्रो चाहिँ कर्मचारीको विषयमा, सुशासनको विषयमा हाम्रो यहाँ हरेक थोक एकदम ठिकठाक चलिराखेको छ। सक्दो किसिमको हामी सेवा प्रवाह दिइराखेका छौँ, चाहे त्यो वडा कार्यालयबाट होस् अथवा हाम्रो गाउँपालिकाबाट होस्। मान्छेहरू एकदम सन्तुष्ट छन्। त्यसकारण मतलब त्यो सेवा प्रवाह अब मैले अघि चाहिँ निवेदन गरेँ नि कि पब्लिकको त हरेक माग यहीँबाट पुरा हुनुपर्छ भन्ने चाहिँ एउटा सोच हो। अब यस्तो यो कठाङ्ग्रो जाडामा कमसेकम केही न्यानोको लागि केही त दिनु पर्यो। अब यसमा हामी चाहिँ दाउरा पनि अहिले वितरण गर्न गइरहेको छौँ, 2-3 दिनभित्रैमा त्यो हुन्छ। अरू अरू जुन छ न्यानो कपडाहरू पनि वितरण गर्नुपर्ने हुन्छ, अरू अरू वडाकाले त्यो गरिराखेका पनि छन्। र अब लक्षित कार्यक्रमतिर अब जस्तो मधेसी मुस्लिम पिछडा वर्गको लागि हामी लक्षित कार्यक्रम पनि राख्छौँ, आयमूलक कार्यक्रम पनि हामीले बारम्बार हरेक वर्ष दिइराखेकै छौँ। र अझ त्यो कतिपय सुरु भइसकेका छ, कतिपय सुरु हुने अवस्थामा पनि छ। र हाम्रो यो पालिकामा धेरैजसो अब यो सम्झौता भइसकेछ, केही सम्झौताहरू बाँकी छ। हामी माघसम्ममा अन्तिम म्याद दिएछौँ कि कमसेकम माघसम्ममा तपाईँहरू सम्झौता गर्नुहोस्, किनकि त्यो चैत वैशाखसम्ममा पुरा होस्। गत वर्ष हाम्रो चाहिँ बडा ढिलो भएको थियो, कतिपय कारणहरू पनि थिए त्यसमा, त्यसरी नहोस् भन्ने किसिमले यो साल अलिकति हामी बढी चाहिँ चलाको भएर यो काम अग्रिम सोच हामीले राखेछौँ र यो वर्ष समयमै हामी चाहिँ पुरा गर्ने अठोट पनि लियौँ।
अध्यक्षज्यू, कोटहीमाई गाउँपालिकामा महिलाहरू अलि पछि परे शिक्षाको दृष्टिकोणले, त्यसै गरेर आय आर्जनको दृष्टिकोणले होइन, उहाँहरूलाई तपाईँहरूले तालिम दिनुपर्छ, उहाँहरूलाई माथि उठाउनको लागि गाउँपालिकाले केही भूमिका खेल्नुपर्छ। हजुरलाई थाहा छ के कति गरिरहेको छ, जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। अहिले यो महिलाहरू जुन पछि परेका छन् वास्तवमा सही हो। अब साक्षरताको हामी एउटा अभियानै चलाएर पूर्ण साक्षरता भयो भन्ने किसिमको त्यो एउटा चाहिँ गरियो, तर वास्तवमा के धरातलमा त्यो छ? जति भने पनि त्यो छैन। जुन किसिमले हुनुपर्ने हो त्यति उपलब्धि छैन कि अझ पनि धेरै पिछडिएका छन् हाम्रा चाहिँ महिला चेलीबेटीहरू। उहाँहरूको लागि अहिले म अघि त निवेदन गरेँ नि, जस्तो हामी एउटा चाहिँ आयमूलक कार्यक्रम जुन छ उहाँहरूलाई आयमा वृद्धि हुने किसिमको, जस्तो हाम्रो केही अगरबत्तीको कार्यक्रम, मोमबत्ती बनाउने कार्यक्रम, साबुन बनाउने कार्यक्रम, यस्तालाई चाहिँ उहाँहरूलाई आत्मनिर्भर बनाउने किसिमका हामी कुरा गरिराखेका छौँ। त्यो हाम्रो सञ्चालनमा छ। अझ हाम्रो मेटपाको तर्फबाट पनि हरेक वर्ष हामी त्यो कार्यक्रम पनि दिन्छौँ। मेटपाले पनि आफ्नो गएर त्यो सिकाउँछ, हेर्नुहोस्। त्यो त्यसरी पनि मतलब महिलाहरूको लागि हाम्रो चाहिँ कार्यक्रम भइरह, उहाँहरूकै लागि त हो सबै कार्यक्रम। हाम्रो तर्फबाट भरपुर प्रयास छ। महिलाहरू यदि हाम्रो साक्षर भए आफ्नो जिम्मेवारी बोध त छँदैछ उहाँहरूमा, बरु हामी पुरुषहरूमा त्यो जिम्मेवारी बोध छैन भन्नुपर्दा महिलाहरूमा त छ। उहाँहरूले आफ्नो जिम्मेवारी बडा मजाले निर्वाह गर्नुहुन्छ, तर उहाँहरूलाई उचित किसिमले पाउनुपर्ने जिम्मेदारी बोध सायद हाम्रो पुरुष वर्गमा छैन। तर उहाँहरूप्रति हामी सधैँदेखि त्यो एउटा सहृदयता नै राखेका छौँ र उहाँहरूलाई कसरी अगाडि बढाउन मिल्छ त्यो सतत प्रयास हाम्रो तर्फबाट भइराखेकै छ।
सर, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ अध्यक्षज्यू सबै निकायसित होइन, यो पाटो कसरी अगाडि बढेको छ? समन्वय सहकार्य गर्दा गर्दै पनि एउटै व्यक्ति अथवा एउटै तपाईँको सङ्घ संस्थाले प्रदेशबाट पनि सेवा सुविधा ल्याइरहेछ, अनुदान ल्याइरहेछ, स्थानीय तहबाट पनि ल्याइरहेछ, सङ्घबाट पनि ल्याइरहेछ। यो व्यापक गुनासो छ। वास्तविक किसानले अनुदान, तालिम लगायतका कुराहरू पाएनन् भन्ने कुरा छ। यो फेरि हजुरले सुरुमै भन्नुभयो कृषिको एकदम उर्वर भूमि हो भनेर होइन। अब किसानका लागि भनेर तपाईँहरूले के गर्नुपर्छ, कस्ता कार्यक्रमहरू राख्नुपर्छ, किसानले बजार पाउन् भन्नको लागि गाउँपालिकाको भूमिका के हुनुपर्छ अध्यक्षज्यू?
हजुर, धन्यवाद। बडा सान्दर्भिक प्रश्न छ हजुरको। अब किसानहरू, मैले त अघि नै भने कि यो किसानै किसानले एकदम र भरेको मतलब हाम्रो यो कोटहीमाई गाउँपालिका हो। किसानहरू मुख्यतया किसानहरूलाई चाहिने मलखाद, सिँचाइको सुविधा, उन्नत किसिमको बिउ, यही त हो। र उहाँहरूको उत्पादित वस्तुको मूल्य र बजार, यही चार पाँचवटा कुरा चाहिँ किसानलाई चाहिन्छ, आवश्यकता हो किसानको। जसमा हामी अब गर्न त हामी गरिराखेकै छौँ किसानको हरेक काम, सिँचाइमा सक्दो हामी गरेकै छौँ। उहाँहरूलाई चाहिँ बोरिङ, ट्युबवेल र मलखाद हाम्रो हातमा छैन। हेर्नुहोस्, यति यो वर्ष यति चाहिँ यहाँ मलखाद नपाएर किसानहरू पीडित भए। हामीलाई यहीँ हेर्न आएका थिए मान्छेहरू। 5000 बोरा चाहिने ठाउँमा यहाँ 500 बोरा मलखाद दिएर के हुन्छ? त्यो एउटा बहुत ठुलो छ हेर्नु त्यो गुनासो किसानहरूको तर्फबाट। हामीलाई त अब कसरी मुख देखाउने होला भन्ने उसमा आइसकेछौँ हेर्नुहोस्। सायद मलाई त लाग्दैन कि अब विगतको वर्ष जस्तै यो आउने वर्षमा पनि हुन्छ कि केही सुधार हुन्छ। मलखाद यहाँबाट हामी कसरी दिन्छौँ? पाए पो त दिने हो यहाँबाट। हामीलाई त्यो एउटा चाहिँ वितरण गरिदिने हो उचित मात्रामा, त्यो हाम्रो दायित्व हो, यहाँबाट हामी गरेकै छौँ। र यसै गरी अब मलखाद भयो र सिँचाइको लागि मैले अघि नै भने, सिँचाइको लागि यहाँ एउटा उपाय भनेको मात्रै त्यही मतलब ग्राउन्ड वाटरबाट हो, त पम्पबाट तानेर खेतमा पुर्याइदिने। अब त्यसको लागि त यहाँ एकदम तपाईँको यो बोरिङहरू ठाउँ ठाउँमा पम्पसेटबाट अथवा बोरबाट चलाएर उहाँहरूको चाहिँ सिँचाइको सुविधा, सिँचाइको मतलब यो समस्यालाई समाधान गर्नुपर्ने हो। अब हाम्रो बिउ यहाँ छँदै छैन हेर्नुहोस्, 1 किलो बिउ लिन पर्यो भने किसान यहाँबाट दौडेर त मित्र राष्ट्रमा जान्छ। पहिला पहिला बरु थियो यहाँ, हाम्रो गहुँ त इन्डियामा जान्थ्यो पहिला। यहाँ भृकुटी भन्ने एउटा गहुँ थियो यहाँ हाम्रो, बहुत राम्रो थियो हाम्रो नेपालको उत्पादित गहुँ। अहिले खै त्यो छँदै छैन, किसानहरू त्यो लिनै छोडिदिएछन्, पाउँदै पाउँदैनन्। अब इन्डियाको बजारबाट गएर ल्याउँछन्, त्यसमा पनि दुनियाँभरको समस्या छ, त्यहीँ ठग्छन् उहाँहरू। त्यो प्याकेट मात्रै लिएर आउँछन्, त्यो सब गुणस्तरीय चाहिँ बिउ पनि पाउँदैन। त्यसकारण हरेक उसमा किसानहरू त पीडित छन् हेर्नु। अब चाहिएको बेलामा अब डिजलको त पहिला अभाव थियो, तर अहिले डिजल सिजल त छ हेर्नुहोस्, पाउनुहुन्छ, डिजलको अभाव छैन। खास भनेको किसानहरूलाई मुख्यतया मर्का परेको यो मल, बिउ, सिँचाइ। अब हामी सक्दो प्रयास त गरिराखेकै छौँ। अब प्रदेश सरकारबाट पनि कहिलेकाहीँ मात्रै आउँछ त्यो सिँचाइको। गत वर्ष आएको थियो 10-20, 10 लाखको सिँचाइले के हुन्छ? दुई तिनवटा चाहिँ एउटा वार्डलाई पनि केही हुँदैन, तर त्यही पनि ठिकै छ आएको जुन पालिका उहाँको
जनप्रतिनिधिका निकटले मात्रै पाए सेवा सुविधाहरू होइन, अनुदान लगायतका कुराहरू भन्ने गुनासो पनि छ अध्यक्षज्यू, त्यस्तो त रहँदैन नि, के भन्नुहुन्छ?
न। यस्तो छ हेर्नुहोस्, एउटा म निवेदन गरौँ यहाँलाई, हाम्रा प्रशंसक 25-30% हुन्छन्। कोही पालिका प्रमुख अथवा कोही यहाँ जितेर आएका अब नेता भनौँ या समाजसेवक भनौँ, उहाँहरू 30%, 30-35% भन्दा बढी मत लिएर आएका हुँदैनन्। हेर्नु, हाम्रो 65% व्यक्तिहरू त आलोचकै हुन्छन् त्यहाँ। हामीले जति गर्दा पनि उहाँहरू आलोचना नै गर्छन् हाम्रो, तर त्यस्तो हाम्रो मनसाय हुँदैन। हेर्नुहोस्, अब मैले त अघि नै भने कि 500 बोरा यदि आएछ भने 5000 बोरा दिनुपर्छ, सबैले पाउँछन्। त्यसमा बहुसङ्ख्यक त छुटेका हुन्छन् त्यहाँ। त्यसकारण आलोचना त्यो स्वाभाविक पनि हो, नपाएका व्यक्तिले आलोचना गर्नु पनि पर्ने हुन्छ। हामी त्यो सहर्ष स्वीकार पनि गर्छौँ उहाँको आलोचना र उहाँको जुन एउटा हामीप्रति जुन एउटा उहाँहरूको सोच हो, हामीलाई वास्तै गर्दैनन्, हामीलाई दिँदै दिन्नन्, कुनै पनि सेवा सुविधाबाट हामी वञ्चित हुन्छौँ, त्यो उहाँहरूको सोच मात्रै हो। तर हाम्रो तर्फबाट त्यस्तो कुनै पनि समयमा भएको छैन।
अध्यक्षज्यू, मागहरू धेरै आउँछन् होला गाउँपालिकावासीका, कस्ता मागहरू आइरहेका छन्? माग आएको खण्डमा तपाईँहरूले सम्बोधन पनि गर्नुपर्ने हुन्छ, सबै सम्बोधन गर्न सकिन्छ कि सकिन्न, के छ सर भनिदिनुहोस्।
मतलब यसमा अब माग त अब कति आउँछ कति, मैले अघि नै भने हजुरलाई कि यो सिंहदरबार गयो तपाईँहरूको गाउँघरमा भन्ने किसिमको एउटा जो नारा लाग्यो नि पहिला, तर सिंहदरबारले गर्नुपर्ने काम हामीले गर्न पाएछौँ? हामी स्वच्छन्द छैनौँ हेर्नुहोस् कि हामी आफ्नै निर्णय बमोजिम यहाँ कुनै पनि काम गर्न सक्छौँ। त्यसमा हामीलाई प्रतिबन्ध छ नि हामीमाथि। सङ्घको प्रदेशको ऐन नियमसँग नबाझ्ने गरी तपाईँहरू चाहिँ भूमिका खेल्न सक्नुहुन्छ। हामीले त त्यहीँको चाहिँ एउटा फलो गरिरहेछौँ, के छ त्यही अनुरूप चाहिँ हाम्रो ऊ छ हेर्नुहोस्। न हामी आफ्नो स्वेच्छाले यहाँ एउटा चाहिँ कर्मचारीलाई यताउति गर्न सक्छौँ। एउटा कर्मचारीलाई यहाँ अब कर्मचारीले भनौँ न एउटा सपोज, हुन त हाम्रो रूपमा छैन त्यस्तो, एउटा मामुली कर्मचारी जसले मतलब काम नगरिकन नटेरिकन उचित समयमा आउँदैनन्, त्यस्तालाई त कमसेकम केही न केही त गर्नुपर्छ नि। तर त्यो पनि हाम्रो हातमा छैन। उहाँहरूले जान चाहेको खण्डमा मात्रै जाने हो, नत्र हाम्रो 5 वर्षको कार्यकालमा यहीँ बसेर यत्तिकै बस्छन् उहाँहरू, सबैकोमा हो, हाम्रो मात्रै होइन हेर्नुहोस्। त्यसकारण सिंहदरबार त आयो, तर सिंहदरबारले गर्ने जुन काम हो, कुन काम हामीले गर्न सकेका छौँ यहाँबाट? यहीँको व्यक्ति जसलाई नागरिकता दिनुपर्छ, अब त्यस्तालाई हामी नागरिकता दिलाउनको लागि यहाँ 4-4 महिना 6-6 महिना झुल्नुपर्ने हुन्छ हेर्नुहोस्। किनकि नागरिकता दिनेले पनि त आफ्नो हात बाँधेर त दिँदैन, उसलाई पनि त चाहियो। त्यो प्रक्रिया मिलाउनैमै जान्छ तमाम धेरै समयहरू हेर्नुहोस्। र यस्तै हो यहाँ त जनताको हाम्रो यो सेवाग्राहीको के एउटा सोच भइसकेछ कि अब यहीँबाट हरेक कुराको सम्बोधन हुन्छ, हरेक माग हाम्रो पुरा हुन्छ, हाम्रो यो माग किन पुरा भइराखेको छैन? तृण भनेको त एउटा सानो वस्तु हो नि, तृणदेखि अब भनौँ न अब जति सुकै अब ठुला भन्दा पनि सबै आकाङ्क्षा यहीँबाट पुरा हुनुपर्छ। अहिले सबभन्दा बढी राम्रो उसमा को छ? म हजुरको यो लोकप्रिय च्यानल मार्फत एउटा चाहिँ कुरा भन्न मलाई मन लागेछ। सबभन्दा अहिले मजाले बसेका जतिसुकै माथिका नेताहरू, कर्मचारीहरू र हाम्रा सांसदज्यूहरू, हाम्रा मन्त्रीज्यूहरू, हाम्रा प्रदेशका सांसदज्यू मन्त्रीज्यूहरू, उहाँहरू हो। यो उत्पात र दुनियाँभरको बकवास यताउति झेल्नु पर्ने त्यो सब पालिकातिर फालिदिएछन्। हामी हो हेर्नुहोस्, हामी त एउटा चाहिँ कवचको रूपमा भएछौँ उहाँहरूको। सबै चाहिँ उहाँहरूले गर्नुपर्ने अहिले नभएकालाई हामी माथि आउँछ कि त्यो यो किन भएन, हामी कहाँसम्म भनौँ यो भइदिएन भइदिएन, उहाँहरूले हामीलाई दिए पो हामी चाहिँ गरिदिने हो। उहाँहरूको जिम्मेदारी छैन आफ्नो चाहिँ क्षेत्रको विकास गर्ने। एउटा पालिकाको उसले के गर्छ, 10, 12, 13 करोडको बजेटमा के हुन्छ? 28 करोड हामी पाएका थियौँ यो वर्ष, कुन कुन सम्भव छ? त्यही पनि सम्भव भएको कुरो त हामी गरिराखेकै छौँ।
अध्यक्षज्यू, तपाईँहरूलाई मुद्दा पनि दर्ता भएको अवस्था हो कि होइन, मुद्दा परेको अवस्था हो कि होइन, के छ?
कुन मुद्दा?
तपाईँहरूलाई यो आफ्नो कार्यकालमा 4 वर्षमा जनता वडावासीहरूले यो काम ठिक भएन भनेर कतै मुद्दा हाल्नु भएको छ कि छैन, के छ?
नै नै, त्यस्तो त भएको छैन, नै भएको छैन।
अहिलेसम्म भएको छैन। भनेपछि सुशासन कायम भएको छ, कर्मचारी र जनप्रतिनिधिले राम्रोसित काम गरेका छन्।
हजुर हजुर, काम गरेछन्, एकदम काम गरिरहेको,
तर गुनासो आउँछ तपाईँको कर्मचारीहरूको मिलोमतो हुन्छ होइन, अन्य निर्माण व्यवसायसित अरूसित भन्ने कुराहरू। अब तपाईँ त गाउँपालिका अध्यक्ष हुनुहुन्छ, कर्मचारीहरूलाई तिमीहरूले राम्रो तरिकाले काम गर होइन, सुशासन कायम गर्नुपर्छ, सेवा प्रवाह राम्रो तरिकाले अगाडि बढाउनुपर्छ भनेर बेला बखतमा भन्ने त गर्नुहुन्छ नि अध्यक्ष, के छ?
एकदम एकदम। अहिले भर्खर हाम्रो चाहिँ त्यो समीक्षा कार्यक्रम सकिएको छ, त्यसमा बोलाएर हामी एकदम पुरा मैले आफै चाहिँ सबैलाई भनेको छु, हेर्नुहोस् एकदम काम बहुत राम्रो गर्नुभएछ तपाईँहरू, तर यत्तिकैमा अब सन्तुष्ट भएर बस्नुपर्ने अब देखिएन, अझै पनि राम्रोसँग तपाईँहरूको काम हुनु पर्यो।
हजुर,
किनकि म त यहाँसम्म भनेको हो कि तपाईँहरूको कार्यकाल त पुरा 20-25 वर्षकै हुन्छ, 60 नपुग्दासम्मको हुन्छ, तर हामी त निश्चित एउटा तोकेको समय लिएर आउँछौँ नि यहाँ, 5 सालको लागि हो। यो 5 वर्षको अवधिमा तपाईँहरूले यदि राम्रोसँग हामीहरूको साथमा मिलेर काम गरिदिनु भएन भने यसको मतलब हामी फेल हुन्छौँ।
कर्मचारीले जनप्रतिनिधिले भनेको मान्दैनन् भन्ने पनि गुनासो छ के अध्यक्षज्यू? तपाईँले भनेको उहाँहरूले मान्नुपर्ने हो कि होइन भन्ने कुरा, यो पनि त सुशासनको पाटो हो।
सुशासनकै उसमा आउँछ। हो, सुशासन अब पालिकालाई एउटा राम्रो दिशामा लैजाने दायित्व पनि कर्मचारीहरूकै हुन्छ। हेर्नु, उहाँहरू ट्रेनिङ लिएर तालिम प्राप्त भएको कर्मचारी हुन्छन्। हामी त अब जितेर यहाँ आउँछौँ, हेर्नु एक वर्ष दुई वर्ष हामी सिक्दैमा जान्छ हेर्नु। त्यसकारण उहाँ कर्मचारी राम्रो भयो भने अनि चाहे त्यो पालिका होस्, चाहे त्यो अब समन्वयको होस् अथवा प्रदेश होस्, जहाँको पनि सङ्घको कर्मचारी राम्रो छन् भने राम्रो काम हुन्छ। सबै त ब्युरोक्रेसीमै त छ। मन्त्रीहरू त धेरै गर्न चाहन्छन् तर खै गर्नै पाउँदैनन्, टेर्दै टेर्दैनन्, त्यस्तो पनि छ। तर पालिकामा त्यो हिसाबको छैन हेर्नुहोस्, किनकि हामी उहाँहरूकै साथमा मिलेर बसेर उहाँहरूलाई एउटा राम्रोसँग सुझबुझको साथमा उहाँहरूलाई लिएर अगाडि हामी बढिराखेका छौँ। कर्मचारीप्रति त्यस्तो मतलब कुनै अब होला कसैको भित्री मनमा त्यसरी चाहिँ देखावा रूपमा अहिले मैले पाएको छैन।
अध्यक्षज्यू, मर्चवार त्यसै गरेर समरीमाई कोटहीमाई गाउँपालिकातिर यो शान्ति सुरक्षा अमन चयनको पनि चुनौती छ भन्ने हामीले सुनेका छौँ। हजुरलाई थाहा छ नि, बोर्डर एरिया हो। तपाईँहरूले पुलिस प्रशासनसित होइन, सुरक्षा निकायसित पनि समन्वय सहकार्य गर्नुपर्छ। यो चोरी तस्करीका घटना पनि बेला बखतमा घट्छन् भन्ने कुरा छ। कतिको विचार पुऱ्याएर अगाडि बढ्नु भएको छ भनिदिनुहोस् न।
हजुर, एकदम सही कुरा हो। पुलिस प्रशासनको जुन दायित्व छ, उहाँहरूले खेल्नुपर्ने जुन एउटा भूमिका हो उहाँहरूको, मैले राम्रै गरेको पाएको छु हेर्नुहोस्। किनकि हामीलाई चाहिए
तपाईँहरूले पनि नगर प्रहरी राख्नु भएको छ कि छैन? होइन,
नगर प्रहरी हाम्रो छैन,
राख्नुपर्ने हो नि त यस्तो क्षेत्रका लागि।
राख्नुपर्ने हो नगर प्रहरीमा। अब त्यसै त हामी नगर प्रहरीकै काम एक दुईजनाबाट लिइराखेका छौँ, तर अब औपचारिक रूपले नियमसङ्गत तरिकाले राखिएको छैन, तर अब उहाँहरूबाटै मतलब सेवा भइराखेको छ।
अध्यक्षज्यू, बेला बखतमा गाउँपालिकावासीहरूका झैझगडा विवादहरू पनि हुन्छन्, तपाईँहरूले मिलाइदिनु पनि पर्ने हुन्छ। कस्ता विवादहरू आइरहेका छन् र कसरी मिलाइराख्नु भएको छ भनिदिनुहोस् न।
विवाद त जहाँ पनि भइराखेको छ हेर्नुहोस्। फेरि यो हाम्रो यो मधेस अनि त्यो मधेसमा रूपन्देही अझ प्लस त्यसमा मर्चवार क्षेत्र, यो सधैँदेखि विवाद उठाउने क्षेत्र हो हेर्नुहोस्। डाक्टर क्याई सिंहको आन्दोलनमा यो अग्रणी भूमिकामा थियो यो मर्चवार मोर्चा नै यहीँबाट सुरु भएको थियो। सायद मलाई त यहाँसम्म लाग्छ मर्चवार नामाकरणमा पनि सायद उसैको हो कि के हो, पहिलादेखि नै हो कि यो मर्चवार। यहाँ विभिन्न ख्यालका व्यक्तिहरू छन् हेर्नुहोस्। तीन तर्फबाट हाम्रो यो मित्र राष्ट्रबाट घेरिएको हाम्रो बार्डर छ। यता पूर्वमा बार्डर, दक्षिणमा बार्डर, पश्चिममा पनि बार्डर, यसरी हो कि यो। त्यसकारण अब अरू अवाञ्छनीय तत्त्वहरू होला बेला मौकामा कतै यताउतिबाट आएर केही गर्छन् त्यो, तर त्यो त्यसरी चाहिँ त्यो प्रकाशमा आउँदैन। चोरी चपाटीका कुराहरू छँदै छैन यहाँ। पहिला डकैती हुन्थ्यो, अहिले त नाम पनि सुन्दैन। डाकु यस्तो हुन्थे पहिला, केटाहरू अहिले कस्ता हुन्थे डाका, कति त्यसरी पनि भन्न थालेछन्।
अध्यक्षज्यू, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, योजना लगायत अन्य निर्माण कार्यको यो फितलो भयो, जसरी गर्नुपर्ने हो स्थानीय सरकारले गरेन भन्ने गुनासो पनि छ। तपाईँ उपाध्यक्षज्यूहरू जानुपर्छ होइन, कसरी गरिराख्नु भएको छ अध्यक्षज्यू?
हजुर,
के के कुराहरू हेर्नुहुन्छ गएपछि?
अब सुन्नुहोस् हजुर, अब अनुगमन भनेको त अब एउटा तोकिदिएछ यहाँ अनुगमनको पाटो कसको जिम्मामा छ, उपाध्यक्ष हजुरले आफै चाहिँ निकाल्नुभयो, उपाध्यक्षजीकै हो त्यो काम। उपाध्यक्षजीले आफू सक्दो अनुगमन गरिराख्नु भएकै छ। र अब हरेक ठाउँमा अब कार्यक्रमहरू हुन्छ हेर्नुहोस्, उहाँको पनि आफ्नो घरको पनि अब ऊ छ प्रत्येक दिन
नै उहाँले समय पाउनु भएन जान भनेपछि तपाईँ पनि जानुपर्छ अध्यक्षज्यू, होइन र?
नै समय। म त आमन्त्रितमा मलाई लान्छन् उहाँले कहिलेकाहीँ मात्रै हो, किनकि अब मलाई त धेरै काम हुन्छ हेर्नुहोस्। त्यही पनि अब धेरै जसो उहाँहरूकै साथमा म पनि अनुगमन गर्ने गरेका छौँ र अनुगमनले गर्दा यहाँ काम राम्रो भएन भन्ने किसिमको मैले चाहिँ पाएको छैन, उहाँले गर्नुभएछ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ अध्यक्षज्यू।
हजुर,
विपदका कस्ता घटनाहरू गाउँपालिकामा घटिरहेका छन्, त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका, सहयोग, पूर्व तयारी के रहन्छ? जस्तै भनौँ न, बाढीका कुरा होलान्, तपाईँको आग लागेका कुरा होलान्, अन्य कस्ता घटनाहरू बढी घटिरहेका छन्, चट्टानका कुरा होलान् होइन, भनिदिनुहोस् न।
मुख्यतया हाम्रो विपदका कुरा गर्नु पर्दा अब यहाँ हाम्रो त्यही अब त्यो बाढी प्रभावित क्षेत्र पनि हाम्रो छैन र पहिरो जाने क्षेत्र पनि हाम्रो परेन। विपद भनेको यही हो, जस्तो अब बढी जाडो भयो। यहाँ हाम्रो एउटा कोटहीमाईमा गत वर्ष पनि भयो, एकाध वर्ष पहिला पनि भएको हो। यो दुर्गा प्रतिमा विसर्जन गर्ने बेलामा हाम्रो यहाँ दुई महान घाट छ। अब हरेक दिन त्यहाँ पाँचवटा, सातवटा, कोही कोही दिन त 10वटासम्म यहाँ शव जुन छ त्यो दाह संस्कार गर्नको लागि लिएर आउँछन्। त्यसकारण त्यो दुई महान घाटको अलिकति नाम बढी भएको छ। र हाम्रो जति यहाँ दुर्गा प्रतिमा बनाउँछन्, दुर्गाको विसर्जनको बेलामा पनि यही दुई महान घाटमा लिएर आएर विसर्जन गर्ने एउटा हुन्छ। त्यसमा तछाड मछाड गरेर म अगाडि जानुपर्छ, म पछि भएँ भन्ने लिएर एक दुईचोटि यहाँ भएको हो। र प्रतिमा विसर्जन गर्ने बेलामा आफू पनि त्यही प्रतिमालाई धकेल्दै अनि बढी धेरै पानीमा लिएर चाहिँ त्यो प्रवाह गर्ने भन्ने किसिमको सोच पनि पहिला पाइयो। त्यसमा दुई तिनवटा दुर्घटना भएको हो, त्यो पनि विपदमै आयो। र अब किसानै किसानले भरेको हाम्रो यो पालिका हो। गहुँ सबैले लगाउँछ, धान बालीमा त्यति त हुँदैन। गहुँ बालीमा अब सबभन्दा बढी चाहिँ आगलागीको समस्या हुन्छ हेर्नुहोस्। अब तर हाम्रो पालिकामा अहिलेसम्म अब हाम्रो एउटा नागरिकहरूको सचेष्टताले हो अथवा उहाँहरूले मतलब अलिकति बढी चलाकु भएर अब आगोको अलिकति मतलब त्यो हरेक मतलब बच्चाहरूलाई अरू अरूलाई मतलब सम्झाइ बुझाइ गराएर त्यस्तो चाहिँ भएको छैन। नत्र हाम्रो छिमेकी पालिकामा पनि भयो, हाम्रो यता हाम्रो यो नगरपालिका छ नि हाम्रो यो लुम्बिनी, त्यसमा पनि आगलागी भयो।
हजुर,
तर हाम्रोमा अहिले भएको छैन त्यति ठुलो मात्रामा। यहाँ ठुलो मात्रामा कि हाम्रो आगलागी भएकै छैन गाउँमा। अब रह्यो कुरो गाउँघरमा अब एक्का दुक्का छिटफुट घटना त्यो त भइरहेको छ। र अब त्यसरी चाहिँ खालि हाम्रो विपदै पर्ने किसिमको मतलब यहाँ छैन।
अन्तमा यो भनिदिनुहोस्,
परेको बेलामा हामी त्यसको समाधान पनि गर्छौँ। बेला मौकामा हामी विपदको बैठक बस्छौँ, उहाँहरूलाई चाहिने किसिमको हामी यहाँबाट सेवा प्रवाह दिइराखेकै छौँ।
अन्तमा हजुरले के भनिदिनुहोस् भने अध्यक्षज्यू, अब तपाईँहरूको कार्यकाल समाप्त हुन एक वर्ष प्लस मात्रै रहेको छ, एक वर्ष केही महिना।
हजुर हजुर
यो अवधिमा सबैले तपाईँलाई कस्तो सहयोग गर्नुपर्छ, जुन प्रतिबद्धता होइन यी तपाईँले व्यक्त गर्नुभएको थियो चुनावको बेलामा, बाचाहरू गर्नुभएको थियो, यो एक वर्ष प्लसमा गर्न सकिन्छ कि सकिन्न? सम्पूर्ण गाउँपालिकावासीलाई आफू अध्यक्षको नाताले केही अनुरोध र अपिल पनि गरिदिनुहोस्, यति मात्रै सोधेँ मैले।
हजुर, हामीले जुन प्रतिबद्धता लिएर जनताहरूको बिचमा गएर जुन प्रतिबद्धता व्यक्त गरेर हामी एउटा जनताको नागरिकको जुन मन जितेर यहाँ आयौँ, जनताले हामीलाई निर्वाचित गरेर पालिकामा पठाउनु भयो, त्यसको त अब एकदम बहुत बहुत हृदयदेखि म धन्यवाद दिइराखेकै छु। र सक्दो हामीले प्रतिबद्धता पुरा पनि गरेका छौँ। हरेक ठाउँमा गाउँ टोलमा हामी बाटोघाटो बनाइदिएका छौँ। अब यो वर्षमा सायद कुनै पनि यस्तो गाउँ हुँदैन जसमा पूर्वाधारको काम बाँकी रहोस्। खास गरेर त्यो बाटोको सबभन्दा चुनौतीको विषय बाटो थियो र त्यसमा हाम्रा पालिकावासीहरू बहुत मतलब संयमित भएर हामीलाई सहयोग पनि गर्नुभएको छ र धेरैजसो कार्य हामी उपभोक्ताद्वारा नै यहाँ सम्पन्न पनि गर्ने गरेका छौँ। र आउने दिनमा अझ बढी, किनकि कार्यक्रम त अब समय त एकदम घट्यो, थोरै छोटो भयो, यसमा अझ सक्रियताको साथमा सबैसँग मेरो के अपिल हुन्छ कि अझ धेरै क्षेत्रमा हामीले गर्न नसकेको काम गर्नुपर्ने देखिएको छ। त्यसकारण अझ योभन्दा बढी हामी यो कोटहीमाई वासीबाट सहयोग र एउटा अपेक्षा जुन छ, सकारात्मक सोचको अपेक्षा पनि राखेका छौँ र सकारात्मक सहयोगको अपेक्षा पनि राखेका छौँ र उहाँहरूको तर्फबाट त्यो पक्कै पनि पाउने नै छौँ भन्ने एउटा चाहिँ आशा पनि छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धेरै धेरै धन्यवाद अध्यक्ष।
धन्यवाद यहाँलाई पनि, एउटा चाहिँ यो लोकप्रिय च्यानल मार्फत मलाई पनि आफ्नो दुई शब्द बोल्ने जुन अवसर जुटाइदिनु भयो त्यसको लागि यहाँलाई, यहाँको सम्पूर्ण टिमलाई धन्यवाद।